गुड मर्निङ गाइज, उठेँ म। मम्मीले चिया ल्याइदिनु भएको थियो बिहान बिहान, चिया खाँदैछु। कपालको र अनुहारको हालत चाहिँ यस्तो छ। केही छैन, अब सिधै अफिस जान्छु, वहीँ मुखसुख धोएर रेडी हुन्छु। रेडी भएर पनि निस्केँ म। अब ड्याडीलाई चिया दिएर अनि जान्छु। चाबी बोकेर आइसक्यो मभन्दा पहिल्यै, ऊ अफिस जान जसरी। अचम्म छ। त जान लाग्यो कि म जान लाग्यो? अनि किन अघि अघि लाग्यो ड्याडी? के गरेर बस्छस् त आज अब दिउँसभरि?
खेत जाने।
किन?
गहुँ काट्ने आज।
ए ल, गतिलो काम पाएछ यसले चाहिँ नि बिदा भएको बेलामा।
आउँछु पछाडि गन्द्रेङ गन्द्रेङ गर्दै।
आइपुगेँ म अफिस 23मा। जाऊँ म माथि लुगा लाऊँ। किन म अब अफिसबाट घर जानको लागि 4:30 बजे। आज त ऊ के भन्छ हौ त्यसलाई, लाफिङ लिएर जान्छु घरमा। आइपुगेँ म घर, यस्तो गर्मीलाई उछिनेर। अब घर पुग्न साथ नुहाउँछु। लाफिङ त पाएन आज पनि। विनोद लाफिङ किन हो कुन्नि, बन्दको बन्द छ। त्यहाँको खाने भने अरूको खाएर तितै पकेर। हेरौँ अब घरमा के के गरिरहेछन् सबजना। पहिला त नुहाउँछु अनि मात्रै हेर्छु। अब नुहाइवरी टाउको सुकाउनलाई कौसीमा आएँ। घरका त सबजना गहुँ काट्नलाई खेतमा गएका रहेछन्। अब कुन बेला आउने हुन् भाइ बहिनी मम्मी ड्याडी सबजना। आमा र बुवा मात्रै घरमा रहेछन्। कुन बेला आउँछन्। अब के छ खानेकुरा हेरौँ, खाम ओरौँ। त्यही खेतमा लानलाई नै बनाएको होला। आलु रहेछ अनि यहाँ छ यो त बिहानको तरकारी होला, यो नि बिहानकै तरकारी होला। यो चाहिँ आमाहरूको ढिँडो। अनि यहाँ छ भात। अब यही आलु भुजियाहरू खान्छु म पनि। अनि हेरौँ के हुन्छ घरमा। अब माथिको कोसीको ट्याङ्कीमा पानी रहन्छ। अनि यहाँ पनि आएन। खोइ सानो त आएछ है, सानो सानो आएर माथि जाँदैन। म चाहिँ अब अरू केही काम छैन, फुलमा पानी हालेर बसिरहेको छु। अस्ति रोपेको फुल पुरै मुर्झाइसकेछ, आउँदैन होला सायद आउन त। त्यही नि 2-4 दिन पानी हालिदिउँ न। घरमा जस्तो ड्रागन फ्रुट पनि रोप्न त रोपेका छन्, तर यो त कुहिएर यो फत्लक्कै भइसक्यो, यसरी आउँछ नै। अब यिनीहरू दुइटा चाहिँ अलिकति आउला आउला जस्तो भएछ, यसमा पनि पानी हालिदिउँ हेरौँ। यो के लौका होइन आमा? लौका उम्रेर छ, त्यसमा पनि पानी हालिदिउँ। आमा चाहिँ नि यहाँ घाँस काट्दै हुनुहुन्छ। कोही न चाहिँ अब कोठाको झ्यालबाट गहुँ पेल्ने थेचरो हेरेर बसेको, कुन बेला कहाँ आउँछ भनेर। सबजना गहुँ लिन गएका छन् उहाँ पारियो, गाडीमा हालेर ल्याउँदैछन्। अब घरमा ल्याउँछन् अनि थेचरो आयो भने आजै पेलिदिने होला, आनन्दै हुन्छ। ऊ त्यहाँनिर स्याउ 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 मान्छे र एउटा सेतो कलरको गाडी भएको ठाउँमा हाल्दैछन् गहुँ। मेरो क्यामेराको जुमिङ त राम्रो छैन, त्यही पनि अलिअलि देखिया छ। आउँछन् अब। अनि अब गाडी त्यहाँबाट म टाट लगेर जान्छु अब त्यहाँ, नत्र मार्छन् अहिले फेरि घर बसेर नि केही काम नगर भनेर। टाट लगिदिन्छु, ओछ्याउनलाई काम लाग्छ। अनि अब थेचरो चाहिँ नि कहाँ उहाँ पारी घरतिर गएको, कुन बेला पो आउँछ कुन्नि। अब आज आयो भने आजै गर्लान्, अनि आज आएन भोलि आयो भने भोलि नै पेल्लान्। आजै पेल्यो भने त लाइक आनन्दै हुन्छ होला, पेलेन भने पनि केही छैन, अब भोलि पेल्छ, के गर्न सकिन्छ। स्कुटर पनि निकालिदिउँ कि यता लिएर आऊँ जस्तो लाग्यो। स्कुटर यता ल्याइदिन्छु, फेरि यसले गाडीले हानिदिन्छ। धन्न पानी परेन है मम्मी आज, आयो घरमा। ल चाङ लाएर पनि सक्यो। अब कस्तो लाग्यो त दिउँसभरि गहुँ काटेर आउँदा? हेर कालै भएछ। आहा, यो अर्कै, यो अर्कै। ल खतरान परिरहेको छन् सबजना। सबभन्दा हट्टाकट्टी चाहिँ यहाँ छ।
कुन 20 रुपियाँको चुइगम किने भाइले भने त रुबीले 120 दिदी। अनि हिजो त्यो मसिनो बिस्कुट किन्न क्या तैँले ल्याइदियो नि टिकाराबाट। त्यस्तो बिस्कुट किन्नलाई 20 रुपियाँ माग्छ त 100 रुपियाँ बक्कलमै रहेछ। बिस्कुट लिएर आऊ, 20 रुपियाँ कहाँबाट ल्याएर हाल्छ?
ला 10 रुपियाँ यहाँ।
बिचरा थाक्या बेलामा पनि गाली खायो।
20 रुपियाँको चुइगम किन्नु पऱ्यो किन किन्यो आज?
मलाई एउटा मात्रै दिन्छ फेरि।
उसलाई चाहिँ एउटा मात्रै दियो भनेर पिर्छ फेरि।
ए
छ्या।
मलाई एउटा।
चिनी हालेर खा अब।
होइन, म हालेर खानुपर्छ।
अब थेचर आउने कि नआउने टुङ्गो छैन।
मम्मी समात्न जानुहुन्छ, डोरी कार्टुन गएर हु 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 गरेर फुत मान्नुहुन्छ अनि सुङ गरेर तान्ने सिधै यस्तो यस्तो घुमाएर थिचरलाई सिधै यहाँ।
मैले चाहिँ स्कुल आज चाहिँ नि घरमै ल्याएर राखिदिएँ, तल राखेर फेरि कसैले चोरेर लग्यो भने भोलिदेखि के कुदाउनु म? कि त तेरो टाउको बाख्रा।
बाख्रा कुदा बाख्रा।
ओ कोही त्यहाँ लखतरान परेर सुत्या आनन्दले खेतमा गएर आउनुभएको।
आज खेतमा गएर आएका।
कस्तो लाग्यो खेतमा गएर आएर हजुरलाई?
गाडीमा
दिनुहोस् हात दिनुहोस्। हो यसलाई यस्तै यस्तै कुरा चाहिन्छ। चुप चुलाएर बसेर आउने।
गाडीमा कसरी बस्यो बिचरा, विरक्तै लाग्न थाल्यो बसेको थियो,
विरक्त लाग्यो होला नि त उसलाई, अब ल्याएँ घर भनेर।
किनभने गाह्रो भएर
पुरै उत्तानो परे जसरी बसेको थियो।
बाबाले त जाँदैन त्यस्तोहरू बसेको गाडीहरू बेसी
गाडी चाहिँ मैले
अहिलेसम्म गाडी नचले अनि के गरोस् त बिचरा।
होइन। कसले
तैँले
यहाँ छ कि थाक्नु छ कि त्यही झुक्नु लाग्यो।
देख्दै खा अनि भुटेर आइज माथि भाइ।
गयो।
स्कुल लुगा लाएर म छै भाइ
पक्कै मलाई सुनेन टिचरले बोलाएको जस्तै लागिरहेको थियो कि।
होला। होमवर्क सोमवर्क चाहिँ केही गरेको छैन होला।
के अरे होइन, तेरो भोलि बिदा हो?
अँ तर मेरो भोलि फुटसल छ।
ए फुर्सद
अँ मेरो
कसको कहाँ जाने?
कहाँ जाने?
उता पुलचोकमै सानेपा।
फुक्क
किन ठुक्क नि? किन तेरो नि भोलि बिदा हो र?
होइन होइन होइन, मलाई पनि जानु मिल्छ?
अह मिल्दैन, हाम्रो हाम्रो फुटसल हो अफिसको मान्छेहरूको, अनि तँलाई किन लानु नि बच।
त पनि खेल्ने?
अँ फुटसल खेल्नको लागि मैले लुगा त किनेर ल्याएँ, पख्लाएर आउँछु है त।
खै हेरौँ त। ल
अब म यिनीहरूलाई मैले फुटसलको लागि किनेर ल्याएको लुगा लाएर देखाउँछु। रेटिङ हान्छन् यिनीहरूले। म एभ्री टाइम त्यस्तै गर्छु, कुनै नयाँ लुगा किनेर आयो भने भाइ बहिनीलाई देखाउँछु, यिनीहरूले अप्रुभ गरेर अँ राम्रो देखिया छ भन्यो भने लाउँछु, नत्र छ्या कस्तो देखिया भन्यो भने लाउँदैन, किनकि अनेस्ट रिभ्यू दिन्छन् नि त यिनीहरूले। यस्तो छ मेरो चाहिँ नि लुगा, यही ब्ल्याक कलरको टी सर्ट अनि पछि हाफ कट्टु। अहिले त के नै हुन्छ र। हेर म यिनीहरूले के भन्छ, कस्तो लाग्यो भनेर। ट्यान्टर ल कहाँ गयो दुईजना? युना भाइ आऊ नि त यहाँ। मास्तिर हेर्छन् दुवैजना, अब आउँछन् यहीँ कोठामै। हेरौँ दुईजनाको रियाक्सन के हुन्छ। युना चाहिँ नि के भन्छ अब।
ओए त साँच्चीकै हो के पुमाको?
टन अँ पुमाको गोमाको गोमाको
कस्तो कस्तो हो यो? ए
कस्तो हुनु कालो देखिनस् लत लत तान्छु भने त हो नि के किने।
होइन मैले
आउन साथ आइसक्रिम, आउन साथ आइसक्रिम
के
भन्छ। ल भाइ आइज हेर्नु।
खाँदै आइसक्रिम।
ल ठिक छ युना, यो पनि अर्को पनि छ कट्टु त दुइटा छ।
राम्रो कहाँ कहाँ? ल मलाई एउटा तिमीलाई एउटा।
ल कस्तो लाग्यो? ठिक छ? यो लाएर खेल्न गयो हुन्छ? तैँले लाउने हो कि?
आफूलाई चाहिँ त्यत्रो लिएर रहेछ, मलाई चाहिँ त्यति हेर्न यहाँ यहाँ यहाँ
आमा यत्रो टिफिन भाँडोमा फेरि हाना हान गराउनु दुवैजना, फेरि हाना हान गराऊ, जसले जित्छ त्यहीले धेरै खान्छ।
म त एकैचोटि मुख हालिदिन्छु नि फेरि।
केही ल्याइदिनै हुँदैन यिनीहरूलाई, त्यही भएर।
ल ल ल नाच अब।
गेम चाहिँ जित्ने हो कि हार्ने हो थाहा छैन, त्यही पनि केही छैन। अब जिते पनि हारे पनि खेल्ने हो। म त मेन त जर्सीको लागि खेल्न लाग्यो, आफूले पाउँछ जर्सी। ब्लू कलर हो कि स्काई ब्लू कलरको। अनि पछि आफ्नो नाम चाहिँ लेख्न मिल्दैन, तर लाइक कम्पनीको नाम लेखा हुन्छ पछाडिपट्टि। अनि पछि नम्बर चाहिँ नि आफै चुज गर्नु पाउँछ। म चाहिँ नम्बर कि 02 कि चाहिँ 07, त्यो बाहेक अरू दियो भने म खेल्दै खेल्दिनँ बरु।
07 7 कि 2
के हुने तैँले थोरै न पाउने हो र मैले पाउने हो।
7 त मेरै। अनि थाहा छ त मलाई किन 7 CR7
CR7 अनि 2 त मेरो लकी नम्बर भइहाल्यो। तर लुगा चाहिँ नि यही हो अब, टी सर्ट र कट्टु। अनि जुत्ता चाहिँ त्यही आफ्नै
CR7।
बौलायो। जुत्ता चाहिँ नि आफ्नै अब स्पोर्ट्स सुज लाउँछु, त्यस्तो धेरै के नाटक गर्नु, गिट्टीवाला जुत्ता किनेर बेकारको खर्च मात्रै। जब एक दिन त खेल्ने हो। भाइले मलाई मार्नै लगाइसक्यो, कहाँ जाम्ला भने हो खालि यता जाम्ला नि, उता जाम्ला नि, कहाँ जानु पऱ्यो तँलाई?
त्यसो अब स्विमिङ त भनेर।
अनि जान त, खोला थियो त अघि नै पनि त खेता गएको होइन, त्यहीँ पनि खेला भए हुन्थ्यो स्विमिङ।
जान्न म।
अनि कहाँ जानु पऱ्यो त? हैरानै पारिसक्यो हैरानै। कहिले लिभ लि भन्छ, कहिले के भन्छ। अनि मेरो लिभ लिन नमिल्ने बेलामा तेरो स्कुल हुन्छ, अनि के गर्छस्? स्कुल छोडिदिने?
होइन।
अनि मेरो बिदा नमिल्ने बेलामा तेरो छुट्टी हुन्छ, तेरो छुट्टी नमिल्ने बेलामा मेरो छुट्टी हुन्छ, अनि के गर्ने? अब अर्को वर्ष जाम्ला स्विमिङ।
यही वर्ष जाने हो, म जान्छु।
हामी यहाँ आनन्दले टिकटक हेरेर बसिरहेको थियौँ दुईजना होइन। अनि यसले मलाई के क्वेसन सोध्यो भने, के क्वेसन सोधेर त अनि मलाई?
होइन त, भोलि फुटबल खेल्नु जाने भनेपछि होइन, पाँचवटा फुटबल क्यारेक्टरहरूको नाम भन्।
केटाहरूको चाहिँ सबै, केटा त के भने यत्रो यो कलिलो यो काहीँ नभएको गुवाँदे समेत सब केटाहरूको क्वेसन नै त्यही क्या, फुटबलको बारेमा कुरा गऱ्यो भने। ल भन्न त, त्यसपे पाँचवटा खेलाडीको नाम भन्न त।
म?
भनिदिइहाल्ने त भन्ने, म भन्छु भन्। क्रिस्टियानो रोनाल्डो है, मेसी, नेमार, एम्बापे अनि पेले। ल पाँचवटा भयो। के दिन्छस् अब त मलाई? ल भन्, के दिन्छस्? हँ? खालि त्यही क्या, खालि त्यही हो। ल त भन्न त, तिनीहरू बाहेक अरू दुई तिनजनाको नाम भन् त ल। आउँछ तँलाई चाहिँ? आफूलाई चाहिँ केही थाहा छैन क्या फेरि।
रामोस।
अँ, रामोस एउटा ल, त्यो पनि अलिकति फेमस नै छ ल।
अनि पेले भइसक्यो।
पेले भइसक्यो।
आउँदैन।
आफूलाई पनि उसलाई पनि त्यो बाहेक आउँदैन क्या, त्यही पनि क्वेसनै त्यही। जा, होमवर्क गरिस्?
अँ।
इस, ढालिदियो के ढालिदियो। होमवर्क सोमवर्क गर्नु छैन, खालि के खान पाइन्छ, कहाँ जान पाइन्छ, हल्लियो उफ्रियो होइन, के के नै भएको जस्तो अनुहार पार्यो। जा। अब चाहिँ नि फेरि लुगा चेन्ज गरेर किचनमा आइसकेँ म। यहाँ हुनुहुन्छ आमा, रोटी पकाउँदै, चोसे रोटी।
यो कसलाई देखाउँछ कि अनिखेरि मलाई।
ए भगवान्, सब भिडियो बनाउँछ नि, एकै ठाउँमा राख्छु क्या म, हेर्ने हो सबै, हिजोको अस्तिको सबैको। कसलाई पठाउनु छ र हौ? आमालाई चाहिँ के लाग्छ भने म भिडियो बनाउँछु अनि कसलाई पठाउँछु भनेर जस्तो लाग्छ, तर होइन त्यस्तो। मैले राखेको छ सब भिडियो, भोलि पर्सि हेर्नुपर्छ। अब म चाहिँ नि रोटी सोटी केही नि खाँदिनँ, भात खान्छु। म चाहिँ नि आएँ कोठामा आएँ, दालमोट, आलु अनि पछि भुजिया, काँक्रो हालेर मलाई चाहिँ यसरी खान एकदम मनपर्छ। बिहान लाइक खाना धेरै खाएको, खाना त लाइक ढुस्सै भएको खाना खानलाई त, सो त्यही भएर अब यही खान्छु ओर्छु अनि सुत्छु। भोलिको लागि एक्साइटेड, फुटसल जानुपर्छ। बल छुनै नपाए पनि जानको त्यत्तिकै एक्साइटमेन्ट छ क्या। अब हेरौँ के के हुन्छ भोलि। अब आजको लागि त यति नै भइहाल्यो। बाई बाई, भोलि भेटौँला। अब लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला, अनि पछि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye, good night.